अरविन्द केजरीवालले भाजपालाई बधाई लगत्तै मोदीको प्रतिक्रिया, विकासको जित सुशासनको प्रत्याभूत। केजरीवाललाई पराजित गर्ने को हुन् प्रवेश वर्मा? आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भारतको नयाँ दिल्ली चुनावमा प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय जनता पार्टी भाजपाले ठूलो जित हासिल गरेको छ। जितसँगै भाजपाले देशकै राजधानी दिल्लीमा 27 वर्षपछि सरकार गठन गर्दैछ। 70 सदस्यीय विधानसभामा भारतीय जनता पार्टी भाजपाले 47 सिट जित्ने देखिन्छ। हिन्दुस्तान टाइमका अनुसार वर्तमान सरकारको नेतृत्व गरिरहेको आम आदमी पार्टी आप निकै पछाडि छ। यहाँ 35 सिट जित्ने दलले सरकार बनाउन सक्छ। हार स्वीकार्दै आपका नेता अरविन्द केजरीवालले भाजपालाई बधाई दिएका छन्। उनको प्रतिपक्षमा आफ्नो पार्टीले सशक्त भूमिका निर्वाह गर्ने पनि बताएका छन्। अहिले प्रधानमन्त्री समेत रहेका भाजपाका नेता नरेन्द्र मोदीले दिल्लीमा विकास र सुशासनको जित भएको प्रतिक्रिया दिएका छन्। एक्स मार्फत उनले भनेका छन्, विकासको जित सुशासनको विजय। भाजपाले पार्टीले दिल्लीको विकासमा कुनै कसर बाँकी छोड्ने छैन। देशको राजधानीको रूपमा दिल्ली चुनावलाई कुनै दुवै दलले प्रतिष्ठाको लडाईँ बनाएका थिए। बीजेपीका लागि दिल्ली चुनाव जित्नु भएको चुनावी सफलता मात्र नभई सन् 1998देखि यहाँको सत्ताबाट बाहिर भएपछि देशकै राजधानीमा फर्किनुपर्ने हो। महाराष्ट्र र छत्तिसगढ जस्ता अन्य राज्यहरू भर्खरको चुनाव सफलता पाएको पार्टीले दिल्ली अभियानमा प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह खटिएका थिए। राष्ट्रिय स्तरमा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस पनि दिल्ली चुनावको दौडमा थियो, तर यहाँ एक सिट पनि जित्ने सम्भावना छैन। भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल विधानसभा निर्वाचनमा पराजित हुनु आम आदमी पार्टीका निम्ति ठूलो झट्का मानिएको छ। उनी आम आदमी पार्टीका राष्ट्रिय संयोजक पनि हुन्। नयाँ दिल्ली सिटबाट उनले चुनाव हारेका छन्। उनी भारतीय जनता पार्टी भाजपाका उम्मेद्वार प्रवेश वर्मासँग 4000 भन्दा बढी मतान्तरले पराजित भएका त्यहाँका सञ्चार माध्यमले जनाएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार दिल्लीको राजनीतिमा केही समयदेखि केजरीवाल विरुद्ध सबैभन्दा ठूलो आवाज बनेका व्यक्ति हुन् प्रवेश वर्मा। उनी दिल्लीकै पूर्व मुख्यमन्त्री साहेब सिंह वर्माका छोरा हुन्। उनी यसअघि दिल्लीका सांसद पनि भइसकेका छन्। उनको छवि हिन्दू नेताका रूपमा छ। उनलाई यो पटक भाजपाले केजरीवाल विरुद्ध उम्मेद्वार बनाएको थियो। प्रवेश वर्माको राजनीतिक जीवन। सन् 2013मा प्रवेश वर्माले महरौली निर्वाचन क्षेत्रबाट दिल्ली विधानसभा निर्वाचनमा प्रतिस्पर्धा गरे र भारतीय राष्ट्रिय काङ्ग्रेसका वरिष्ठ नेता योगानन्द शास्त्रीलाई हराए। त्यसपछि उनी 2014 मेमा लोकसभा सदस्यका रूपमा विजयी भए। 2019मा उनी फेरि एकपटक लोकसभा सदस्यका रूपमा निर्वाचित भए। उनी 2013 विधानसभा निर्वाचनमा दिल्ली भाजपा चुनाव समितिको सदस्य पनि थिए। दिल्ली चुनावमा भाजपाले वर्मामाथि ठूलो विश्वास गरेको थियो। वर्मालाई प्राय केजरीवाल विरुद्ध कडा स्वरमा बोल्ने गरेको देखिन्छ। यो वर्षको लोकसभा निर्वाचनमा भाजपाले उनलाई टिकट दिएको थिएन। त्यसपछि पार्टीले उनलाई विधानसभाको नयाँ दिल्लीको सिटबाट चुनावी मैदानमा उतारेको थियो। उनको जन्म सन् 1977 नोभेम्बर 7मा दिल्लीको हिन्दू जाट परिवारमा भएको हो। उनकी आमाको नाम रामप्यारी वर्मा हो। उनका एक भाइ र 3 बहिनी छन्। उनले दिल्लीकै किशोरी माल कलेजबाट स्नातकोत्तर उपाधि हासिल गरेका थिए। उनले अन्तर्राष्ट्रिय व्यापारमा एमबिए पनि गरे। व्यवसाय र व्यवस्थापन क्षेत्रमा समेत उनको राम्रो पकड छ। प्रवेश वर्माले स्वाति सिंहसँग विवाह गरेका छन्। उनका एक छोरा र 2 छोरी छन्। यस्तै विधानसभा निर्वाचनमा भाजपाको जितपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आम आदमी पार्टी र काङ्ग्रेसप्रति कटाक्ष गरेका छन्। राजनीतिक परिवर्तन गर्छु भन्दै यसमा होमिएकाहरू आफै कट्टर बेइमान साबित भएको उनले टिप्पणी गरे। भ्रष्टाचारको अन्त्यको मुद्दा लिएर जन्मेको पार्टी आफै भ्रष्ट साबित भयो। यो दिल्लीको भरोसामा धोका थियो, मोदीले भने। मदिरा घोटालाले दिल्लीलाई बदनाम गर्यो। त्यसपछि अहंकार यति धेरै भयो कि जब विश्व कोरोनासँग लडिरहेको थियो उनीहरू काँचको महल बनाउँदै थिए, तर अब दिल्लीको जनादेश आयो। उनले भ्रष्टाचारको छानबिन गर्न प्रतिबद्धता पनि व्यक्त गरे। मोदीले भारतीय राष्ट्रिय काङ्ग्रेसका बारेमा पनि बोले। उनले भने, जनताले काङ्ग्रेसलाई पनि कडा सन्देश दिएका छन्। दिल्ली चुनावमा काङ्ग्रेसले शून्यको दोहोरो ह्याट्रिक गरेको छ। देशको पुरानो पार्टीले देशको राजधानीमा पछिल्लो 6 पटक खाता खोलेको छैन। उनीहरूले आफूलाई पराजयको स्वर्ण पदक दिइरहेका छन्। उनले अगाडि भने, सत्य यो हो कि जनतालाई काङ्ग्रेसमाथि भरोसा छैन। काङ्ग्रेस आफै त डुब्छ नै, सहयोगीलाई पनि डुबाउँछ, उनले भने।
भारतको दिल्लीमा 27 वर्षपछि भारतीय जनता पार्टी भाजपाले सरकार बनाउने भएको छ। दिल्ली विधानसभा निर्वाचनमा भाजपाले 27 वर्षपछि बहुमत प्राप्त गरेको हो। शनिबार साँझ 5:25 बजे स्थानीय समयसम्म भाजपाले दिल्लीमा 43 सिट जितेको थियो। भाजपा 5 सिटमा समेत अगाडि रहेको त्यहाँका निर्वाचन आयोगले उल्लेख गरेको छ। दिल्लीमा सरकार बनाउन आवश्यक बहुमतको सङ्ख्या 26 हो। सत्तारूढ आम आदमी पार्टीले 21 सिट जितेको छ। एक सिटमा उसको अग्रता पनि छ। सन् 1998, 2003 र 2008 को विधानसभा निर्वाचनमा भारतीय राष्ट्रिय काङ्ग्रेसले दिल्लीमा बहुमत प्राप्त गरेको थियो र सरकार बनाएको थियो। 2013मा दिल्लीमा कुनै पनि दलले बहुमत प्राप्त गरेन, तर काङ्ग्रेसको समर्थनमा आम आदमीले सरकार बनाएको थियो। उक्त सरकार 49 दिन मात्र टिकेको थियो। 2015मा आम आदमी पार्टीले दिल्लीमा 70 मध्ये 67 सिट जित्यो। 2020मा पनि आम आदमी पार्टीले 70 मध्ये 62 सिट जितेर सत्तामा फर्किएको थियो। यस्तै दिल्ली विधानसभा चुनावमा भारतीय जनता पार्टीले कमब्याक गरेपछि केन्द्रीय गृहमन्त्री अमित शाहले प्रतिक्रिया दिएका छन्। उनले आम आदमी पार्टीलाई लक्षित गर्दै दिल्लीवासीले जनतालाई पटक पटक झुटा भाषण गरेर भ्रमित गर्न सकिन्न भन्ने सन्देश दिएको टिप्पणी गरेका हुन्। अमित शाहले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, जनताले आफ्ना मत मार्फत फोहोर यमुना, दूषित खानेपानी, बिग्रिएका सडकहरू, ओभरफ्लो हुने ढलहरू र प्रत्येक गल्लीमा खुलेका मदिरा पसलको जवाफ दिएका छन्। स्थानीय समयअनुसार दिउँसो 1:30 बजेसम्मको तथ्याङ्क अनुसार भाजपा र आम आदमी पार्टीले 4-4 सिट जितेका छन्। भाजपा 44 सिटमा अगाडि छ भने आम आदमी 18 मात्रै देखिएको छ। अमित शाहले अर्को पोस्टमा लेखेका छन्, दिल्लीवासीले झुट, धोका र भ्रष्टाचारको सिसा महललाई ध्वस्त गर्दै दिल्लीलाई आम आदमीबाट मुक्त बनाउने काम गरेका छन्। उनले अघि लेखेका छन्, दिल्लीले बाचा पुरा नगर्नेलाई यस्तो पाठ सिकाएको छ जुन देशभर जनतासँग झुट्टा बाचा गर्नेका लागि उदाहरण बन्नेछ। यो दिल्लीमा विकास र विश्वासको नयाँ युगको सुरुवात हो। दिल्लीमा पूर्व मुख्यमन्त्री अरविन्द केजरीवाल पराजित भएका छन् भने आम आदमीका प्राय चर्चित नेताहरू हारको सङ्घारमा रहेका छन्। यो नतिजा अनुसार दिल्लीमा पनि भाजपाले सरकार बनाउने देखिएको छ।